NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको हास्यव्यङ्ग्य क्षेत्रको बारेमा, गाई जात्राको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। लगातार 45 वर्ष गाई जात्रा कार्यक्रममा प्रसिद्धि कमाउनु भएका र कन्टेन्ट दिन सफल हुनुभएका शैलेन्द्र सिम्खोडा, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
गाई जात्रामा तपाईँले 45 वर्ष लगातार काम गर्नुभयो।
45 वर्ष यो गाई जात्रा मेरो 45औँ गाई जात्रा।
45औँ गाई जात्रा।
मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइमा लाग्यो हाँसो अचुक औषधि, रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शक आए नमो नमः।
गाई जात्रामा कन्टेन्ट किन कमजोर भयो यसपल्ट? खोइ कन्टेन्ट?
कन्टेन्ट कमजोर भएको छैन। हरेक विषयवस्तुहरू कसरी उठाउने भन्ने मात्रै हो। वर्षैभरि गाई जात्रा भन्ने आदरणीय दर्शकहरूमा पर्न गइरहेको छ। तर के भन्नु होला भने गाई जात्रा भनेको हाम्रो परम्परादेखि जति व्यङ्ग्य हुन्छ नि, वर्ष दिनभरिको व्यङ्ग्य भन्न पाउने 7 दिनको छुट थियो पहिला, त्यसलाई नै हामीले परम्परा कायम गरेका थियौँ। अहिले हामीले त्यो 7 दिनमा भने भन्दा चर्को अरू बेला नेता नेता आफै भन्छन्, नेता नेता आफै गाई जात्रा गर्छन्। अब यहाँ आयो भने कलाकार कलाकार बोलाउनु भयो भने यहाँ झगडा हुँदैन, नेता नेता भयो भने यहीँ झगडा हुन्छ। त्यसले गर्दा गाई जात्राको विषयवस्तु कन्टेन्ट तपाईँलाई कमजोर लाग्यो त्यसरी होला। तर हामीले चाहिँ हाम्रो तर्फबाट देखेका त्रुटिहरू औँल्याइरहेका छौँ, गरिरहेका छौँ।
होइन, गाई जात्रामा अहिले कन्टेन्ट कमजोर छैन?
छैन, छैन, छैन।
नेताहरूले नै गाई जात्रा गरिरहेछन् भने तपाईँको भनाइ?
मेरो भनाइ चाहिँ नि द्वन्द्व विवाद, अशान्ति होइन।
झगडा, द्वन्द्व, विवाद, मतभेद,
कहिले पनि सबै दर्शकबाट मलाई प्रश्न के रहन्छ भने 45 वर्ष गाई जात्रा गरे भनेपछि त सधैँ गाई जात्रा उस्तै भन्नुहुन्छ। सधैँ गाई जात्रा उस्तै किन नहुन् त? प्रचण्डले पार्टी सम्हाल्नु भएको कति वर्ष भयो? देउवाले राजनीति गर्न थाल्नु भएको कति वर्ष भयो? ओलीले राजनीति गर्न थाल्नु भएको कति वर्ष भयो? उहाँहरूले चाहिँ फेर्न नपर्ने, हामीले मात्रै गाई जात्रा फेर्न पर्ने। उहाँहरू फेरिएर आउनुहोस्, हामी पनि गाई जात्रा फेर्छु। कन्टेन्ट
तपाईँले चाहिँ गाई जात्रा किन फेर्नु भएन? लगातार तपाईँ एउटै कन्टेन्टमा, एउटै आकारमा, एउटै प्रकारमा, एउटै स्वरूपमा किन?
एउटै स्वरूप। अनि आदरणीय दर्शकवृन्दले नेता उही चुन्ने हो किन? व्यवस्था उस्तै, भ्रष्टाचार उस्तै, ब्युरोक्रेसी उस्तै, अनि गाई जात्रा उस्तै नभए कस्तो भयो त? अनि कलाकार उस्तै, पारिश्रमिक उस्तै, एउटै चिज परिवर्तन भयो, बजार भाउले आकाश छोयो, त्यति।
त्यसो भए बजार भाउको बारेमा तपाईँ आज गीत गाउनुहोस्।
म हास्य व्यङ्ग्य गर्ने कलाकार गीत कसरी गाउन सक्छु हेर्नुहोस्।
होइन, हास्य व्यङ्ग्यमै गीत गाइदिनुहोस्।
बजार भाउको विषयमा तपाईँ बजार भाउको विषयमा हेर्नुहोस्, पहिला महँगीले आकाश छोयो, पहिला पहिला प्याज किन्दा के पहिला पहिला प्याज किन्दाखेरि काट्दाखेरि आँसु आउँथ्यो, अहिले प्याज किन्दाखेरि आँसु आउँछ।
प्यारोडी गीत गाइदिनुहोस्।
हाम्रो देशमा अदालतले बाटो बनाउन रोक लाउँछ, सरकार अपराधी छुटाउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको अरे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, अबोध बालिकाहरू, वृद्धहरू बाटोमा ब्याग गरेर किचेर मारिन्छ।
साग बेच्न गएकी सुत्केरी आइमाईलाई ब्याक गरेर मारिदिन्छ, त्यस्तालाई कारवाही गर्ने कानुन बनाऊ भन्दा भाग्नुहुन्छ, मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्नु पऱ्यो भने रातारात संविधान सच्याउनुहुन्छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? महँगीले किचेर बसी साध्य छैन, करमाथि कर थोपेर तिरी साध्य छैन।
शैलेन्द्रजी, तपाईँले सबै पुस्तासँग काम गर्नुभयो होइन गाई जात्रामा?
गरेँ।
सबभन्दा काम गर्न सजिलो पुस्ता कुन?
समय अनुसार मैले मात्रै नभनौँ, तपाईँले पनि धेरै पुस्ता पत्रकारहरूसँग गर्नुभयो, फलानु सजिलो भनेर तपाईँले पनि भन्न सक्नुहुन्न, समय सापेक्ष हुन्छ। पहिला तपाईँहरूको छापा माध्यम थियो, अहिले तपाईँहरूको डिजिटल माध्यम आयो। पहिला हाम्रो पनि त्यस्तै किसिमको चाहिँ एउटा किसिमको रङ्गमञ्च मात्रै माध्यम थियो, अहिले हाम्रो पनि डिजिटल माध्यममा गइसक्यो। त्यसले गर्दाखेरि बेला अनुसारको चाहिँ नि हाँस्य व्यङ्ग्य, बेला अनुसारको दर्शक, बेला अनुसारको चाहिँ नि वातावरण हुँदो रहेछ। त्यसले गर्दा मलाई चाहिँ नि सबै जेनेरेसनसँग घुलमिल भएको हुनाले मलाई कसैसँग पनि अप्ठ्यारो छैन, सबैसँग सजिलो छ।
होइन, सबैसँग तपाईँले काम गर्नुभयो, काम नगरेको कुनै व्यक्ति छ हाँस्य व्यङ्ग्य क्षेत्रमा?
गरेँ, सायदै छैन होला। मैले चाहिँ नि राजपाल दाई, हाडा दाई, नाम लिन पर्दाखेरि गोपालराज मैनाली दाई, आनन्द थापा दाई, अब महजोडी सन्तोष दाई, चामदे शेर्पा लगायत हामी सबै सँगै काम गरेर आएको।
अहिले तपाईँ हुनुहुन्छ मनोज गजुरेलसँग।
अहिले मनोज गजुरेलसँग छ। मनोज गजुरेल त अझ पुरानो भइसक्नुभयो, अब उहाँभन्दा पनि तल्लो पिँढी सुबोध गौतमहरू, सुबोध गौतमभन्दा पनि तल्लो पिँढी सीता नेउपाने, सीता नेउपाने भन्दा पनि तल्लो पिँढी सुबोधको छोरी चाहिँ नि आयुमी भन्ने छोरी हुनुहुन्छ, उहाँसँग काम गर्दैछु।
गाई जात्रामा यसपटक तपाईँहरूको कन्टेन्ट के छ ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ। तपाईँको
मेरो कन्टेन्ट के भन्नु होला भने हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश,
सामाजिक सकारात्मक सन्देश, तर नकारात्मक कुरा दिनुहुन्छ तपाईँहरू।
होइन, सामाजिक सकारात्मक सन्देश कस्तो भन्नु होला भने हरेक चिज बिग्रिँदै गएको छ, मेरुदण्ड के भन्दाखेरि राजनीति। राजनीतिको मेन चिज मेरुदण्ड नै बिग्रिएपछि, मेन मूल हाँगो मूल नै हल्लिएपछि पात नझर्ने त कुरै भएन। त्यसैले गर्दाखेरि म एउटा सामाजिक कुराबाट सुरु गर्छु, कुरो ठाउँमा केन्द्रमा पुर्याउँछु। हेर्नुहोस् है त, पुरा कविता भन्छु है त। एउटा दराजमा कोट र पेटीकोट रहेछ, हेर्नुहोस् है, गाई जात्राको मैले मेरो विषय कोट र पेटीकोटको वार्ता कसरी भएछ। कोटले भनेछ पेटीकोटलाई, ए पेटीकोट तिमीलाई फ्याँकिएको छ कुनातिर, ए पेटीकोट कता बस्छौ कता छौ तिमी यता, हिजो मैले देखेको थिएँ फ्याँकिएको कुनातिर। पेटीकोटले भनेछ तिम्रो हालत पनि देखेँ खुम्चियो भन्दै जताततै, घोटी घोटी दलेका थिए तातो आइरनले कठै। कोट पेटीकोटले कोटले सान दिँदै भनेछ तातो चिसो दुवै खप्छु यस्तै हो कोटको जुनी, तिमीलाई जस्तो लतारेर ओछ्याउँदैनन् फिलामुनि। पेटीकोटले गजब जवाफ दिन्छन्, पातलो छु म सस्तो छु, लुगाको धर्म राख्दछु, न खल्ती छ न फुर्ती छ मात्र इज्जत ढाक्दछु, सुन्छु चित्कार नारीको बाँकी केही पनि सुन्दिनँ, कट्टीभन्दा उँभो मैले मालिकनी पनि चिन्दिनँ, धनी गरिब ठुला साना सबैले गर्छ धारण, सिङ्गो राष्ट्र भयो भ्रष्ट तिम्रो खल्तीको कारण। त्यसैले मैले यी खल्ती नभएको कोट लगाएको, हेर्नुहोस् तपाईँको खल्ती भएको कोट छ, हेर्नुहोस् है, तिम्रो खल्तीको कारण कोट लापत पर्छ। कोटले जवाफ दिन्छ, व्यवस्था बिग्रँदै जाँदा कमाउने मात्र नोट हो, कोटधारीहरूलाई घुमाउने पेटीकोट हो, छोरी तन्त्र चल्यो पहिला प्रजातन्त्र गयो सती, गणतन्त्र गनाउँदैछ भाउजू तन्त्र भयो अति, गणतन्त्र गनाउँदैछ भाउजू तन्त्र भयो अति। सामाजिक कुरालाई लिएर
तपाईँले भाउजू तन्त्रमाथि किन आक्रमण गर्नुभयो ठ्याक्कै भन्नुहोस् त, कारण के हो?
होइन, आक्रमण होइन, यो मेरो चाहिँ के अब यो बसको विषय मैले कन्टेन्टमा पनि के भनेको छु भने यसपालिको गाई जात्राको सानो क्लिप सुनाउँछु तपाईँलाई।
अहिले बसको विषय
एउटै शताब्दीको दुई महान नेता, चीनको माओ, भारतको नेहरू। माओ साम्यवादको हिमायती, पढाइ खेतीपाती, नेहरू प्रजातन्त्रको हिमायती, पढाइ बेलायती। माओ जहाँ जान्थे वरिपरि विशेषज्ञ हुन्थे वरिपरि, नेहरू जता जान्थे सँगै लान्थे छोरी। त्यसको सिकोट नेपालमा गिरिजाले पनि गर्नुभयो। गिरिजा र नेहरूभन्दा चर्को चाहिँ कमरेड प्रचण्ड पर्नुभयो। मैले भन्न खोजेको के हो भने सिद्धान्त कसको, कार्यशैली कसको, यसलाई भनिन्छ क्रान्तिभित्रको भ्रान्ति। मोदीको घुम्टी ओढेर माओको घुम्टी ओढेर मोदीको जन्ती। पहिला मदन भण्डारीले मार्क्सवाद लेनिनवादभित्र जनताको बौद्धले जनवाद लेखाइदिनु भयो, कमरेड प्रचण्डले माओवादभित्र नातावाद प्रमाणित गरेर देखाइदिनु भयो। छोरी तन्त्र त्यसरी भने मैले त्यो।
होइन, छोरी तन्त्र तपाईँले भाउजू तन्त्र भन्नुभयो नि त,
भाउजू तन्त्र त तपाईँले बुझिसक्नु भएको छ।
बताउनुहोस् न त्यसको बारेमा पनि जनतालाई, जनता जान्न चाहन्छन्। आज गाई यात्राको दिन हो, तपाईँ डराउनु भयो?
होइन, डराउनु होइन। भाउजू तन्त्र भनेको चाहिँ के भने अब एउटा सिम्बोलिक राजनीतिक नामहरू छन्, जस्तै बा बोल्नु हो भनेपछि बुझिन्छ होइन, बाले यसो भन्नुभयो भनेपछि ओली भने बुझिन्छ।
केपी शर्मा ओली,
भाउजू भनेपछि परराष्ट्र मन्त्रीज्यू उहाँलाई आर्जित हुनुहुन्छ हो।
डाक्टर आरजु देउबा अहिले भारतमा हुनुहुन्छ उहाँ, मोदीलाई पनि भेट्नु, भारतीय प्रधानमन्त्रीलाई पनि।
अनि त्यो भनेपछि अब हाम्रो प्रधानमन्त्री जाँदा गत साल चाहिँ नि प्रधानमन्त्रीले भेट्न नपाउने मोदीसँग, अहिले परराष्ट्र मन्त्री बन्दा जाने भनेपछि भाउजू कति शक्तिशाली हुँदो रहेछ, कस्तो तन्त्र छ भने भाउजू तन्त्र भनेको कारण त्यही हो हामीले भनेको। हामीले भन्दा त तपाईँले बढी बुझ्नुहुन्छ। हाम्रो स्रोत भनेको के हो भन्दाखेरि तपाईँ हो, मूल तपाईँ हो, हामी त धारो मात्रै हो, मुहान त तपाईँहरू हो।
तपाईँले भन्नुभयो जसले गोजी भएको कोट लाउँछ उसको मती भ्रष्ट हुन्छ, भ्रष्टाचार गर्छ।
भ्रष्टाचार गर्छ। त्यो गोजी भएको कोट लाउनेलाई कसले घुमाउँछ भन्दाखेरि फेरि पेटीकोट लाउनेले पनि घुमाउँछ। भन्नु खोजेको मेरो साङ्केतिक त्यस्तो हो कि।
नेपालमा भ्रष्टाचार गर्नेहरूले गोजी भएको कोट लाउँछन्, खल्ती भएको कोट लाउँछन् सबैले,
अनि त्यो मेरो बिम्ब हो नि त, कवितामा त बिम्ब दिनु पऱ्यो नि त, सबै कुरो त्यस्तो होइन। बिम्ब त्यसलाई कोटलाई चाहिँ गरेर नअड्क्यौँ, कोट लाउने मान्छे न अब किसुन प्रसाद किसुनजीले पनि त कोट लाउनुहुन्थ्यो नि त होइन, गर्नु भएन त्यो।
तर कहिले भ्रष्टाचार गर्नु भएन। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, सुशील कोइराला,
अब कोइराला है, त्यो त छाता र सुराई लिएर प्रधानमन्त्री क्वार्टरबाट निस्किएको त इतिहासै छ है। त्यसले गर्दाखेरि भ्रष्टाचारलाई मैले कोही होइन, त्यो मेरो बिम्ब प्रस्तुत गर्दाखेरि तपाईँ अब गर्नु भएन त, मेरो बिम्ब प्रस्तुत गर्दाखेरि त्यस्तो भएको हो।
मनमोहन अधिकारीले पनि गर्नु भएन। भ्रष्ट नेताहरू बढी छन् हाम्रो देशमा,
भ्रष्ट बढी छन् भने भ्रष्टले चाहिँ ठाउँ पाएका छन्, ठाउँ पाएको हुनाले त्यस्तो भएको हो। अब देश अब जनता जान्न चाहन्छन् भने जनताले धेरै कुरो जान्न चाहेको छ। तपाईँको लोकप्रिय टेलिभिजनबाट जनताले जान्न चाहेको कुरो मैले गाई जात्रामा एकै दिन भनेर सकिँदैन। मेरो उद्देश्य चाहिँ हाँस्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, जनतालाई हामीले सकारात्मक सन्देश दिनुपर्छ। यसबाट नेताहरू सुध्रिएनन्, तपाईँले चाहिँ यति वर्ष गाई जात्रा गर्नुभयो किन नेता सुध्रिएनन्, सुध्रे किन भन्दाखेरि त अब हो त्यही हो, जनताले त्यही भन्छ।
नेताहरू सुध्रेन। किन सुध्रेन नेताहरू?
मलाई जहिले पनि प्रश्न आउँछ कि भने गाई जात्रा गर्छस् राम्रै गर्छस् कायदा, अब भालुलाई पुराण सुनाएर के फाइदा? यो तपाईँलाई आउने प्रश्न पनि त्यही हो, मलाई आउने प्रश्न पनि त्यही हो। तपाईँले कराएर पनि काम लाग्दैन, मैले भनेर पनि काम लाग्दैन। किन भन्दाखेरि हाम्रो नीति एकातिर छ, नेता एकातिर छ, त्यही भएर त्यस्तो भएको। त्यसको लागि हेर्नुहोस्, यहाँ भ्रम फैलाउने बढी समाज छ, समाजमा भ्रमको खेती बढी भइरहेछ। म तपाईँलाई एउटा साधारण विषयवस्तुबाट लगेर म सही ठाउँमा पुर्याउँछु है त। रमाइलो अन्तरे हिसाब गर्दैछ औँला भाँचेर, जन्म जन्मान्तरे एउटै श्रीमतीले लखटेको जन्म जन्मान्तरे अन्तरे हिसाब गर्दैछ औँला भाँचेर। बाघ हुँदा बगिनी, काग हुँदा कगिनी, माछा हुँदा माछी, बर हुँदा बाछी, लोग्ने जलचर प्राणी भए श्रीमती पनि जलचर प्राणी, लोग्ने थलचर प्राणी भए श्रीमती थलचर प्राणी, पछ्याउँदै आउने के। लोग्ने गोरु भए श्रीमती गाई, लोग्ने महादेव पशुपतिनाथ भए श्रीमती सतीदेवी गुहेश्वरी माई। सतीदेवीले महादेवलाई पछ्याएको देखेर, लक्ष्मीले विष्णुलाई नछोडेको देखेर अन्तरेले अर्को जुनीमा सम्बन्ध विच्छेद गर्नलाई, हास्य व्यङ्ग्य हेर्नुहोस् है, कथाकोबाट म राजनीतिमा ल्याउँछु, अर्को जुनीमा श्रीमतीलाई चाहिँ छोड्नको लागि उसले डिभोर्स गर्न गएछ। डिभोर्स गरेछ, अन्तरी पनि मरिछ, अन्तरे पनि मरेछ। एक वर्षपछि छोराले सपत्नीसहित भनेर पिण्ड तर्पण गरेछ। एउटै थालमा खाना आएपछि अन्तरे बाध्य भएर त्यही अन्तरीसँग बिहे गर्न बाध्य परेछ। अहिलेको गठबन्धन त्यही हो, गठबन्धनको आधार यति हो, उता पिण्ड टोक्नको लागि यता काण्ड छोप्नको लागि यति हो गठबन्धनको आधार। र्याले रेले जिन्दाबाद, घुम्दै फिर्दै रुम्जाटार।
हाम्रो देशमा तपाईँले पनि धेरै नेतालाई भेट्नुभयो, कुरा गर्नुभयो, धेरै आन्दोलनहरू भए नेपालमा 7 सालदेखि अहिलेसम्म धेरै क्रान्तिहरू भए। हामीले धेरै हास्यव्यङ्ग्य क्षेत्रका छ नि बारेमा बहस पनि गऱ्यौँ, कन्टेन्टको बारेमा बहस गऱ्यौँ, धेरै कलाकारहरूसँग अन्तर्क्रिया गऱ्यौँ। तर कलाकार सबै सुध्रे, कलाकारहरू सबै ठिक छन्, नेता चाहिँ बदमास, कलाकारी भन्न।
अनि म होइन त्यो यता हेर्नुहोस्, नेता सबै खराब पनि छैन, कलाकार सबै खराब पनि छैन, पत्रकार सबै खराब पनि छैन। हरेक वर्गमा नराम्रो मान्छे छ। नराम्रो मान्छेले लिड गर्ने कि राम्रो मान्छेले लिड गर्ने हो, त्यसको राम्रो मान्छेको हातमा गएन, कसरी गएन, त्यही भन्ने।
राम्रो मान्छे लिड गर्ने हो, देश राम्रो मान्छेको हातमा गएन।
राम्रो मान्छे भनेर कसलाई छान्ने, कसरी छान्ने,
कसलाई छान्ने, कसरी छान्ने? जनताले छान्ने हो।
जनता पनि अन्यलमा पर्यो। अब यसमा चाहिँ नि तपाईँको टेलिभिजन मार्फत जनता जान्न चाहन्छ, तपाईँ गाउँ गाउँमा पुग्नुहुन्छ, अप्ठ्याराहरूमा पुग्नुहुन्छ, सहयोग दिन जानुहुन्छ, त्यो मार्फत तपाईँले चाहिँ नि कतिपय सन्देश पुर्याउनु पनि भएको छ है, हामीलाई फलानु टिभीबाट जानकारी भएको भनेर पुर्याउनु पनि भएको छ। यो कुराहरू हामीले जागृत गरौँ। जनता जान्न चाहन्छन् भनेर जनताले अरू अरू पनि जान्न चाहेको होलान्। प्रधानमन्त्रीले तलब कति खान्छ, तपाईँले प्रधानमन्त्रीलाई बोलाएर सोधिदिनु पऱ्यो, जनता जान्न चाहन्छन्। प्रधानमन्त्रीको तलबले त्यो एहसास गर्नु पुग्छ कि पुग्दैन। सचिवले तलब कति खान्छ, जनता जान्न चाहन्छन्। अब पुलिसको हाकिमले तलब कति खान्छ, जनता जान्न चाहन्छन्। सिपाहीले तलब कति खान्छ, जनता जान्न चाहन्छन्। एउटा ट्राफिकले हवलदारले तलब कति खान्छ, जनता जान्न चाहन्छन्। एउटा बाउको तलब 24,000, छोरोको फी, बाउको तलब 18,000, छोरोको फी 24,000, त्यस्तो परिवार पनि बाँचिरहेको छ भने
महिनामा 1 लाख फी तिर्ने पनि छन्।
छन्। अनि त्योले अर्को उपायबाट कसरी कमाएको छ जनता जान्न चाहन्छन्, त्यो हो। तपाईँहरूले खोतल दिनुपर्ने कुराहरू त्यो हो। ऊ मजासँग सेटल भएर बसेको छ, अनि अर्को उपाय भने है
उसको सेटिङ छ नि त, आर्थिक रूपमा भ्रष्टाचार गरिरहेछ, कमिसन खाइरहेछ,
त्यो त्यही भएर नीतिगत भ्रष्टाचार एउटा भयो, अब विधिगत भ्रष्टाचार अर्को भयो, अब चाहिँ नि अर्को चाहिँ के सेटिङ भ्रष्टाचार त्यो अर्को भयो। त्यसले गर्दा भ्रष्टाचारको परिकारहरूलाई चाहिँ नि बन्द गर्न सक्नुपर्छ। त्यो गर्नलाई चाहिँ ग्यारेन्टी सरकार हुनुपर्छ। पहिला खान पुग्नुपर्छ। तपाईँले पत्रकारिता गरेर खान पुग्छ कि पुग्दैन तपाईँलाई है? तपाईँले अर्को व्यवसाय गर्नुपर्ने अवस्था छ कि पत्रकारिता? मैले कलाकारिता गरेर खान पुग्छ कि पुग्दैन मलाई? मेरो आय स्रोत के हो? आजभन्दा जनताले चाहिँ के जान्न चाहेको थाहा छ? आजभन्दा 20 वर्ष अगाडि पिपलको फेदमा त्यो टायरको चप्पल लाएर बस्ने मान्छेहरू आज चाहिँ नि बिवाइडी चढेर हिँडेका छन्। जनताले त्यो जान्न चाहन्छ। त्यसको छ, अनि त्यो कसरी आयो, त्यो कसरी आयो, जनताले त्यो जान्न चाहन्छ क्या।
4-5वटा घर छ मान्छेको काठमाडौँमा, एउटा खरदारको, सुब्बाको, एउटा नेताको छ नि सम्पत्ति अर्बपति भइसक्यो।
अरबपति भइसक्यो, त्यो चाहिँ किन खान त
नेता कसरी धनी भए जनताले त्यो जान्न चाहन्छन्।
चाहन्छ?
शैलेन्द्रजी, आज गाई जात्रा हो, मलाई के बताउनुहोस् भन्दाखेरि सकारात्मक एजेन्डा हाम्रो आजको राष्ट्रिय एजेन्डा हुनुपर्छ भनेर मैले बारम्बार भनेको छु।
हजुर,
सकारात्मक सोच, देश बनाऊ, विकास गरौँ, भ्रष्टाचार अन्त्य र सुशासन, यो नारा मात्र सीमित भयो क्या, देशमा परिवर्तन भएन। अब तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा तपाईँ कन्टेन्ट दिनुहोस् न आजलाई।
अब उहाँको विषयमा दिँदा पर्छ के हुन्छ नि, उहाँले पहिला बेसरी ढाँट्नुभयो, छल्नुभयो होइन? छल्नुभयो भन्नु मतलब ढाँट्नुभयो भन्नु अब सतह अनुसारको बाटो त्यत्रो खाल्टा खाल्टी भएको छ हो किन भन्नु त? अहिले हामीलाई पहिला बाटो पिच हुनु पर्यो।
म त गइरहेको छु त सडकमा, बस गइरहेको छु, सडकमा गएर देखाइरहेको छु,
तपाईँले सडक देखेर पहिला बाटो पिच हुनु पर्यो, त्यसपछि बाटो त्यो भइसकेपछि अनि त्यसपछि ट्रेनको कथा गर्ने हो।
खाल्टा खुल्टी छ, हिलाम्मे छ, धुलाम्मे छ।
पहिला चाहिँ नि ग्यास उपलब्ध हुनु पर्यो, त्यसपछि मात्रै ग्यास पाइपबाट आउने कथा गर्ने हो। त्यसले गर्दा जनतालाई चाहिँ नि ढाँट्नेमा चाहिँ नि प्रधानमन्त्रीमा चाहिँ उहाँले चाहिँ नि पहिला हामीले मूल्याङ्कन गरेका थियौँ। यसपालि आएपछि चाहिँ धेरै त्यस्तो कुरो बोल्नु भएको छैन। त्यो सहयात्री पार्टी तुल्य तुल्य दुईवटा गोरु नाच्दा एउटा कमजोर भयो भने एउटा अगाडि जान्छ नि, बराबरको भयो भने बराबर गएको हो कि, यसपालि त्यस्तो चाहिँ देखिएको छ। अनि यसपालि कन्टेन्टहरूमा पनि मैले चाहिँ नि ब्यालेन्स गरेरै गर्दाखेरि अब केपी शर्मा ओली, प्रचण्ड, देउवा उहाँहरूले चाहिँ नि विश्राम लिनुपर्ने अवस्था छ।
र शेरबहादुर देउवाको बारेमा कसरी विश्राम लिने, किन लिने, ठ्याक्कै भन्नु। तिनैजना नेताहरू जस्तो केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले
अब त्यसमा प्रचण्ड, अब म तपाईँलाई भन्छु,
बुदागत 1 2 3 उहाँहरूले विश्राम लिनुपर्ने कारण
अब एउटा म तपाईँलाई मोदी र प्रचण्डको सानो वार्ता सुनाउँछु। मोदी र प्रचण्ड त्यहाँ जाँदाखेरि एउटा काव्यात्मक वार्ता सुनाउँछु। प्रचण्डले चाहिँ नि उस्तै उस्तै भयो भन्न चाहिँ नि उता पनि गठबन्धन भएपछि सान दिनुभएछ कि अब हामी बन्यौँ उस्तै गठबन्धन दुवैतिर, अब अर्को बराबर के देखाउने, अब हामी बन्यौँ उस्तै गठबन्धन दुवैतिर, क्रिकेट र खेलमा हेर दुवै कप्तान रोहित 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 भयो नि, अनि त्यता गङ्गा यता गङ्गा त्यो पनि थियो समानता, एलबिडब्लु भए आज केपीले धर्म छाड्दा। मोदीले भनेछन् हमारा देशमै देखो गङ्गा पानी छ वैभव, जता जान्छौ सँगै देख्छु गङ्गा नानी तिमीसँग, सानी तिम्री कठै नानी बाटी टाटी छ त्यो ठुली, तिम्रो विकास त्यति हो नाता गोता र छोरछोरी, उँभो टाई कसेर उँभो जान्छौ दौरा भिरेर दक्षिण, भोट काङ्ग्रेसी कोटमा आएको तिम्रो चरित्र चिन्दिन।
प्रचण्डको चरित्र ठ्याक्कै थियो, भोट काङ्ग्रेसी कोर्टमा आएको, तिम्रो चरित्र चिन्दिनँ। कभी शरण में आता है गाली देता है, कभी कभी चुच्चे चुच्चे चिल्लाता है, क्या है चुच्चे बोलो अभी। डराएर प्रचण्डलाई केही आएन, झट्ट तपाईँलाई सम्झेछ। पत्रकार धमला चिन्छु बाँकी चुच्चे म चिन्दिनँ। हेर्नुहोस् है, त्यो है नक्सा भन्नुभन्दा पत्रकार धमला चिन्छु बाँकी चुच्चे म चिन्दिनँ, केपी जस्तो छुचो छैन नक्सा बोकेर हिँड्दिनँ अरे है। क्यान्टोनमेन्ट घोटाला मेरो शरणार्थीतिर देउबा, केपीले त चिया होइन चियाबारी सके उता है। त्यसपछि मोदीले भनेछ चुच्चे बनाउने फुच्चे भाषण गर्छ चुनावमा, नक्सा तिम्रो जमिन हाम्रो म पनि छु तनावमा, चुनावी खजना होइन बहुत गम्भीर छ यो कुरा, नेपाली जनले मागे छोडिदिन्छु लिम्पियाधुरा। मैले भने शैलेन्द्र वाच, शैलेन्द्रले भन्छ छोड्नै पर्दैन हाम्रै हो, भन्नै पर्दैन हाम्रै हो, छोडिदेऊ लिम्पियाधुरा, दिन्छु भन्दैछन् मोदीले, कोबाट बिग्रियो कुरा? भगवान भन्नुहुन्छ, निचोड यति हेर्नुहोस् है, भगवान भन्नुहुन्छ देशको कुण्डली हेर्दा दशा घुम्दैछ फनफनी, रासोपामा अडैया छ राप्रपामा बुढो छ नि, मूल नक्षत्र छानेर जन्मदैछन् नयाँ फटा, प्रचण्ड देउबा केपी राहु केतु र सङ्कटा, प्रचण्ड देउबा केपी राहु केतु र सङ्कटा, सबैले बुझ नेपाली यिनै हुन् देशका दशा। निचोड यति
त्यसमा हाम्रो देशमा दशा लाग्यो त अहिले नेताहरू कारणले।
दशा कारण अहिले होइन, यही कारणले चाहिँ देशलाई दशा लागेको छ भन्ने कुरो चाहिँ मेरो धारणा चाहिँ हो। किनभने यो नयाँ पुस्तालाई त दिने त अझ सुरसारै छैन, अझै रोटेसन गरिरहेछ, अझै पालो गरिरहेछ।
नयाँ पुस्ता पनि त आएन नि त शैलेन्द्रजी, नयाँ पुस्ताले काम गर्न सक्छ?
दिनुहोस् न, किन आएन, दिनु पऱ्यो नि त, गर्न नसक्ने त हेर्न त पऱ्यो नि कमसेकम।
सिके राउत आउनुभयो नयाँ पार्टी, जनमत पार्टीले केही गर्न सकेन।
होइन यसो
मधेस प्रदेशमा 20 सदस्य मन्त्रीमण्डल बनाइदिनु भयो, हेर्नुहोस्।
सुन्नु न,
रवि लामिछाने आउनुभयो, सहकारी पर्क नपर्नुभयो।
सानो थोपा ल्याएर समुद्रमा हालेपछि त्यसको गणना हुँदैन, ठुलो भाँडामा हालेपछि जारमा खन्याएपछि एक बोतल पानीले केही अर्थ राख्दैन। तर हामीले चाहिँ के भन्छ त्यो ठुलो जारमा पनि सही चाहिँ त्यहाँ छानेर अघि लगाइदिएर, जस्तै अहिले चाहिँ प्रधानमन्त्रीहरू यसरी केपी र देउबाले पालो गर्नु सट्टा दुईजना मिलेर दुइटै पार्टीमा यङ थियो नि त होइन। अहिले 4 वर्ष म फलानालाई दिन्छु, अहिले केपी शर्मा ओली गणेशमानभन्दा माथि हुनुहुन्थ्यो, गणेशमान जत्रो नेता हुनुहुन्थ्यो। किन भन्दाखेरि म प्रधानमन्त्री खान्न, मेरो पार्टीलाई पनि चाहिन्न, गगन थापालाई अगाडि सार, दुईवटा पार्टी भएपछि मिल्छ, म हालिदिन्छु भोट भने भए केपी शर्मा ओलीको हाइट कहाँ पुग्थ्यो, सगरमाथाभन्दा त कति माथि पुग्थ्यो। गर्ने नसक्ने त अनि हेर्न पाइन्थ्यो नि त हामीले त। गर्छु भन्ने मडारिएर हिँड्दैछ, योगेश भट्टराई हिँड्दैछ गर्छु भनेर, गणेश थापा हिँड्दैछन्, उता माओवादीमा हिँड्दैछन्, सबै चाहिँ नि गणेशमान पुन हिँड्दैछ होइन, सबैतिर त आफ्नो आफ्नो छ नि यो।
त्यस तपाईँको भनाइ केपी शर्मा ओलीले योगेश भट्टराईलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो, काङ्ग्रेसले शेरबहादुर देउवाले गगन थापालाई।
होइन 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 प्रधान बनाउन छोड्ने त्यो पुस्तालाई दिउँ भनेर एउटा हस्तान्तरण गरेर दिने पुस्ता हुन्छ नि। जस्तै तपाईँले त अब काङ्ग्रेसको इतिहास तपाईँलाई कण्ठ थाहा छ, के अरे 15 सालमा पनि अब के अरे सुवर्ण र बिपी चाहिँ तपाईँ जानुहोस् र तपाईँ जानुहोस् भनेर पहिला होइन, सुवर्ण चाहिँ कार्यवाहक प्रधानमन्त्री खा चुनाव गर्दाखेरि सुवर्णको पैसाले चाहिँ त्यत्रो काङ्ग्रेस चलेको, सुवर्णजी नै पहिलोचोटि खानुहोस् भन्दा होइन, देशलाई चाहिँ राणा हुँदाखेरि महेन्द्रले पनि त्यही भने, राणा हुँदाखेरि फेरि राणा शासन गरेर राणै किन प्रधानमन्त्री बनाउने, सुवर्ण बाहिर बस्नुहुन्छ, म पनि बाहिर, सुवर्णले आफै भन्नुभयो म बाहिर बस्छु बिपी हुनुहुन्छ भनेर कति सजिलोसँग सहकार्य जानुभयो। अब गणेशमानको पालामा त तपाईँ प्रत्यक्ष हुनुहुन्छ, पत्रकार भइसक्नु भएको छ, म खान्न कृष्णप्रसाद भट्टराईले दिनु भनेर होइन, गठन गर्न आऊ भन्दाखेरि भट्टराईजीलाई दिनु भनेर राजा वीरेन्द्रलाई गणेशमानजीले आफैले भन्नुभएको। त्यत्रो त्याग गरे पार्टीले एउटा पनि ऊ नगरेदेखि अनि जनतालाई रिस उठ्दैन, मलाई मात्रै होइन, जनता जान्न चाहन्छ नि, जनता रिसाउन चाहन्छन् त्यो सुनेपछि, त्यो देखेपछि। मनमोहन भट्टराईले हिँडेको हेर्नु प्रधानमन्त्री भएर एकाडेमीमा गाई जात्रा हेर्न आउँदा 12वटा पास दिएको हामीले होइन, 12वटा पास दिँदा दुईवटा पुगेन भने रघुजी पन्त दाई हुनुहुन्छ, उहाँलाई 4वटा पुगेन भने किन्न आउनुभयो ढोकामा, पास दुःख दिनुहुन्न कलाकारलाई किनेर ल्याऊ भनेर पठाउनु भएछ। नाति नातिना यति ल्याएर टन्न राखेर गाई जात्रा हेरेर आउनुभयो। अफसोस त्यो हेरेर गएको 4 दिनको दिनमा उहाँहरू हेलिकप्टरबाट खस्नुभयो। हेलिकप्टर खसेर त के उहाँलाई चाहिँ एउटा देशको प्रधानमन्त्री बिरामी भएर बसेको छ, सबैले गएर उहाँको उपचार गरेर पछि उद्धार गरेर ल्याएर यहाँ चाहिँ नि सदनमा जवाफ दिन पाउँदैन थियो। मदन के अरे हेलिकप्टर उहाँ सुतेको बेलामा चाहिँ त्यसलाई निकालेर प्रधानमन्त्री चेन्ज गर्ने त त्यसरी, त्यो पनि ऊ हो त। अब त सर्वे सत्ता अब नेपालको चाहिँ के भने सत्तालाई पूजा गर्ने बानी भएर बिग्रिएको। कृष्णप्रसाद भट्टराईको नामबाट काङ्ग्रेस एकचोटि उल्टी आइसकेको थियो त, फेरि अब 6 महिनामा त्यसरी लखाट्ने, 9 महिना 8 महिनामा त्यसरी लखाट्ने त।
अनि त्यसले गर्दा त्यो कुरोहरू जनताले छर्लङ्ग देखेको छ, देखेपछि जनताले त्यो कुरो पन्छाउन चाहन्छ है। त्यसले गर्दा अब तपाईँ हामी ढोकछाप छ, अब सरकार छ।
होइन, नयाँ पार्टीको कुरा गरेको मैले, तपाईँले नयाँ पार्टीको बारेमा भन्नु भएन।
अनि सुन्नु न,
जस्तो नयाँ पार्टी पनि जस्ताको तस्तै भयो, पुरानो जस्तै भयो।
अनि मैले भनेको चाहिँ गर्छु, यो व्यवस्था ल्याएको पार्टी त तिनीहरू हो नि त, होइन? माओवादी भयो, तिनीहरू भयो, अनि माओवादी परिवर्तनका बाघहरू।
काङ्ग्रेस, एमाले, माओवादी परिवर्तनका बाहकहरू
अब तिनीहरूले जिम्मेवारी लिएर आएपछि तिनीहरूले पुरा गर्नु पऱ्यो नि त। नसक्यो भने म यो कुरो हामीले पुरा गर्न सकेनौँ, अब यस्तो यो संविधानबाट भएन, यस्तो गरौँ उस्तो गरौँ भनेर तुरुन्त परिवर्तन गरेर 20 वर्ष पनि मान्छेले हेर्छ। 10 वर्षमा सिङ्गापुर कहाँ पुर्याइदिएको थियो उसले, हो किन भन्नु त? 20 वर्ष 30 वर्ष भइसक्यो, अब अझै हेरौँ अझै हेरौँ भनेको छ, उही रिपिट गरेछ, उही रिपिट गरेछ, उही 84 भनेको छ, उही 86 भनेको छ, उही 92 भनेको छ। हामी जस्तो अस्ति चाहिँ को मान्छे पनि हामी बुढो भइसक्यो, अब हामीलाई बुढो भनिसक्यो हेर्नुहोस् है। 45 वर्ष गाई जात्रा गरे मान्छे मैले छोड्नु, म किन छोड्दिनँ भनेर मैले तँ चाहिँ किन नछोडे त भन्नु हो, उहाँ उनीहरूलाई जवाब दिनलाई नछोडेको। यो फेरि यो मेरो कला भयो, यसबाट मैले चाहिँ केही कसैलाई चाहिँ बाधा पार्ने चिज होइन होइन। उहाँहरूको पनि राजनीतिको सल्लाहकार भएर बस्न सकिन्छ नि त, सम्मान्य जस्तै गणेश मान्छे पैसा जस्तो सम्मान्य भएर बस्न त सकिन्छ नि त। म नै अहिले गर भने गर्ने हो, नगर भने नगर्ने हो। गाई जात्रा हाँस्य व्यङ्ग्य गरेर मलाई केही गर्नु छैन अहिले।
होइन। तपाईँले छ नि केपी शर्मा ओलीको बारेमा केही भन्न चाहनु भएन, किन?
होइन, मैले समस्तमा भन्छु, म एउटा व्यक्ति तोकेर एउटा पार्टी तोकेर कसैलाई कमजोर बनाउनु।
अनि शेरबहादुर देउवाको बारेमा?
शेरबहादुर देउवाको उहाँ चाहिँ विश्राम लिने बेला मैले तपाईँलाई यति भन्ने पुग्छ कि राहु केतु र सङ्कट त्यहाँभन्दा बढ्ता के भन्नुपर्छ तपाईँ जस्तो पत्रकारलाई? राहु केतु र सङ्कट भन्दा जन्माऊ जननी एउटा, सम्भवामी युगे युगे पञ्चाउ देशको घाँडो र्याले रेले र बन्दुकी, त्यति हो मैले भने। जन्माऊ जननी एउटा, सम्भवामी युगे युगे पञ्चाउ देशको घाँडो र्याले रेले र बन्दुके। बुझ्नुभयो? हाँस्य व्यङ्ग्यमा भन्ने त्यति हो, तर मैले भन्ने स्तर त्यही हो।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको बारेमा तपाईँको भनाइ के छ?
उहाँको बारेमा कन्टेन्टमा छ मेरो यसपालि गाई जात्रामा है, कन्टेन्ट सबै यहाँ तपाईँको खुलासा गर्न मिल्दैन।
भन्नुहोस् त ठ्याक्कै,
तर छोटो चाहिँ म छोटो म के भन्छु भने शिरको कपाल ठाडो पार्ने होइन, देशको शिर ठाडो पार्नु हो।
बताउनुहोस् न, जनता जान्न चाहन्छ छोटो।
पार्टीलाई माई खाने भाँडो नबनाऊ, दान दिन पनि सिक, लिन पनि सिक। पहिला बाले अङ्गदान लिन्थे, यसपालि बाले अचम्मको अङ्गदान गरेछन्। त्यो देखेर हाँसियो, बुझेर हाँसियो, सुनेर हाँसियो। अघिल्लो दिन बालकोटे बाको पुच्छर भोलिपल्ट छोरीको बामा कसरी टाँसियो। यो पूर्व सङ्कल्प सिद्धिरस्तु, साक्षी सदनभित्रका भेडा बाख्रा र गाईबस्तु। यो सानो टुक्रा तपाईँलाई
तर तपाईँले पुरै भन्न के गाह्रो छ र?
अनि पुरा त्यहाँ कन्टेन्ट चलिरहेको गाई जात्रा हेर्न आउनेहरूलाई,
होइन, गाई त यसै पनि हेरिरहन्छन्, तपाईँको कार्यक्रम त जनताले हेरिहाल्छन् नि।
प्रज्ञा प्रज्ञा प्रज्ञाहरू हेर्न आउनेहरूलाई पुरा हुन एउटा टुक्रा त्यहाँ मलाई चाहिँ के छ भने यो गाई जात्रा कार्यक्रम नसिद्धेसम्म यसको चाहिँ नि कन्टेन्टहरू चाहिँ नि टुक्रा टुक्रा चाहिँ भन्नुहोस्, बा सिँगै चाहिँ नभन्नुहोस् भने हामीलाई मिल्दैन।
यसैले सिँगे भन्न मिल्दैन।
अहिलेलाई चाहिँ प्रोग्रामभित्रलाई चाहिँ मिल्दैन।
सहकारी ठगी प्रकरणमा तपाईँ बोल्नु भएन नि।
सहकारी ठगी प्रोग्राममा बोलेको छु, त्यहाँ सबै भनेको छु, हाम्रो उनीहरूको पैसा यस्तो, हाम्रो उनीहरूको पैसा स्विजरल्यान्ड र दुबईको भगारीमा, हाम्रो पैसा चोरहरूको सहकारीमा भनेको छु मैले है। सबै काण्डहरू छुस्सो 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 मलाई दिएको 15 मिनटभित्र मैले सबै काण्ड सिद्ध्याएर सबैलाई प्रभाव गर्ने गरेर बुझ्ने गरेर भन्नलाई त गाह्रो छ नि। त्यसले त्यो भन्दाखेरि अब तपाईँको टेलिभिजनमा आएर तपाईँले त सबै कुरो खोतल्न सक्नुहुन्छ। तपाईँ त अब के अरे अर्जुन के अरे प्राइम टेलिभिजनको तपाईँ त अर्जुन हो, कृष्णसँग चाहिँ के अरे गीताको चाहिँ नि सृजना गराउन लाउने। त्यस कारणले तपाईँको प्रश्नहरूको सबै जवाब दियो भने त मेरो त कार्यक्रमै हुनु पऱ्यो त।
सहकारी ठगी प्रकरणमा धेरै पीडितहरूको पीडा छ क्या, मैले धेरै बहस गरेको छु
त्यो पीडालाई मैले उद्गार गरेको छु। गर्नुभएको छ, सहकारी पीडितको बस गर्नुभएको छ, बाटोको विषयमा तपाईँले चाहिँ नि के खिच्दै जानुभएको छ, खिच्दै जानुभएको छ बारेमा है।
गरिब निमुखा जनताहरूको बारेमा, देशमा भ्रष्टाचारको बारेमा।
तैपनि अनि तपाईँबाट चाहिँ धेरै कुरोहरू जनताले पाएको छन्। अब त्यो जिल्ला जिल्लामा गएर चाहिँ नि के चुनावको बेलामा पनि तपाईँले रायहरू होइन, नेता नेतृत्वहरूको चाहिँ नि विचारहरू यसरी दिनुभएको छ। यसरी चाडपर्वमा पनि गाई जात्राको विषयमा चाहिँ यसो गर्नुभएको छ। यो तपाईँले अहिले मलाई दिउँसो उठाउनु भएको एउटा दिउँसो रिभर्स क्लबमा उठाउनु भएको कुरा एउटा कुरो मलाई साह्रै घत लागेको छ कि भने यो 7 दिन गाई जात्राको छुट दिएको नि हामीलाई, त्यो गाई जात्राको छुटको व्यङ्ग्य चाहिँ नि पत्रकारहरूले सही अर्थमा लगाउनु पर्यो। यो दिनमा हामीले अलिकति बढेर भन्यो होला कलाकारले गाई जात्राको छुट के त नत्र भए सधैँको जस्तो व्यङ्ग्य, सधैँको जस्तो सेन्सरसिपमा बसेर हामी सबैलाई चाहिँ त्यसो बस्नुको सट्टा गाई जात्राको छुट के त, गाई जात्रामा हामीले भन्न पाउने के त 7 दिनभित्रमा भने चाहिँ त्यसमा चाहिँ त्यो सीमा अलिकति पञ्चायतको बेलामा भन्न पाउने होइन त, बहुदलको बेलामा भन्न पाउने, यो गणतन्त्रको बेलामा चाहिँ गाई जात्राको चाहिँ सीमा बराबरी गर्नुपर्ने। अब त्यो चाहिँ कुरोमा चाहिँ तपाईँले भन्नुभएको कुरोमा एकदम समर्थक छु। गाई जात्रामा हामीले अलिकति बढी छुट पाउनुपर्छ। अब कोही कुरो के हुन्छ नि, अरू बेला भन्दाखेरि अलिकति मलाई आक्षेप लाग्छ होला, यो गाई जात्रामा भन्न त पाउनुपर्छ भन्ने चाहिँ मान्छेको हुन्छ। गाई जात्रामा पत्रिकाहरूले विभिन्न किसिमको गाई जात्रा अङ्क निकालेर होइन, कार्टुनहरू पनि त्यस्तै विशेष किसिमको राखेर निकाल्ने चलन पनि छ। अब तपाईँको टेलिभिजनहरूबाट पनि गाई जात्राको विशेष भन्न दिने चलन पनि छ। र यो फेसिलिटी हामीलाई कलाकारलाई पनि हुनु पर्यो भन्ने मेरो धारणा हो। तर कलाकारिता गर्नेले पनि सधैँ त्यो प्रधानमन्त्रीको टाउको लगाएर फलाना ठाउँमा जोड दिएको छ, फलानाको नेताको टाउको लगाएर फलाना ठाउँमा छोडिदिएको छ। अब जस्तै आज आरजु भाउजूको विरोध किन भन्नुभयो, आरजु भाउजूको समर्थनमा कुन बेला गर्छ थाहा छ? आरजु भाउजूको समर्थन गर्ने जुन बेला छोराको बिहामा उनी नाचिन् नि, त्यो बेलामा पनि उनलाई चाहिँ उ गरे, छोराको बिहामा नाच्न पाउँदैन आमा, त्यो चाहिँ मलाई छोयो क्या। उनले देशको लागि गरिनन्, अब यस्तो गरिन्, अब भुटानी शरणार्थीको त्यो गरिन्, त्यो खोतल र पाप देखाउ, त्यो प्रमाणित गर, त्यसपछि उहाँलाई चाहिँ समाउ, ठिक छ। त्यो नेतालाई आरजुलाई समाइदिनु हुन्छ, केपीलाई चाहिँ केपी बालाई उहाँ के अरे टी स्टेटमा समाइने हुन्छ। अब केपी बाले सुनै सुन लाएर नाचेको भेन्ट्याङ भेन्ट्याङ बनाएको त्यो चाहिँ मलाई मन पर्दैन अरू बेलामा। त्यो कहिले बनाउनु पर्छ भने गाई जात्राको कार्टुनमा बनाउनु पर्थ्यो त्यो साथ त्यस्तो होइन नि।
तर प्रत्येक दिन गाई जात्रा भइराखेको छ हामी कहाँ, त्यो त गलत हो नि त।
त्यो चाहिँ त्यो कार्टुन त्यो केपी बाले सुनै सुन लाएको, देउवा दाइ चाहिँ र्याल चुहाएर बसेको होइन, के अरे प्रचण्ड कमरेडले भैँसी डोराएर ल्याएको, अब आरजु भाउजूले चाहिँ के अरे त्यो छोराको व्रतमा नाचेको, ती कुरा छोराको बिहामा नाचेको, यी कुराहरूको कार्टुन दिने यो गाई जात्राको 7 दिनको पिरियड हो मेरो ठम्याइमा।
अहिले सहकारी प्रकरणमा रविजीको पनि आइरहेछ,
अब यो कहाँबाट बिग्रिएको छ, यो कहाँबाट बिग्रिएको छ भन्नु होला भने संस्कृति नबुझेको मान्छेलाई संस्कृतिमा लगेर राखेपछि होइन, अहिले प्रज्ञा प्रतिष्ठानमा, नाट्य सङ्गीत प्रतिष्ठानमा, नेपाल प्रज्ञा प्रतिष्ठानमा, उसमा चाहिँ त्यो संस्कृति त्यहाँबाट चाहिँ सुरु हुनुपर्छ। त्यो कुरो यो चिज यसरी गर्न पाउँछ, यो कुरो गर्न पाउनु भन्नु उनीहरूले त्यो कुरोमा अघि सर्नुपर्छ। अब त्यो कार्यकर्ता लगेर भरिदिएको छ, धाहा छ, उनीहरूको काम मात्रै गरेछ, उनीहरूको काम मात्रै गरेछ। ट्रेडिसनल परम्परा के चलेको थियो, यो चाडलाई कसरी मान्यता दिने हो, यो चाडमा चाहिँ यिनीहरूले किन यस्तो गर्दैछ, त्यो कुरो अनुसन्धान नपुगेर जनताहरू अल्मलिएका छन्। त्यो गाई जात्रा अरू बेलामा गर्ने होइन, त्यो मैले अहिले भनेका कार्टुनहरू यो बेलामा प्रस्तुत गर्नुपर्छ।
आज कार्टुनहरू देखाउनु पऱ्यो गाई जात्राको दिन होइन।
आज दिनुपर्थ्यो, आज हुनुपर्थ्यो त्यो। भाउजूले नाचेको, केपी बाले सुन लाएको, प्रचण्ड बाले भैँसी निकाले, प्रचण्ड बाले भैँसी टानेको, आज हुनुपर्थ्यो त्यो।
त्यसमा
अनि ऋषि धमलाले बाटोमा चाहिँ माइक तेर्स्याएको होइन, हो कि भन्नु त? तपाईँ पनि एउटा देशको वरिष्ठ पत्रकारको रूपमा सबभन्दा बढी पत्रकारमा व्यङ्ग्य गर्ने तपाईँलाई हो है। त्यसले गर्दा तपाईँको बारेमा त जसकोमा पनि नाउँ आइहाल्छ। त्यसले गर्दा तपाईँको विषयमा पनि यो हप्ताभित्र कार्टुन आउनुपर्छ, जति आए पनि।
एउटा कमेडी गीत गाउनुहोस् त आज।
जामा लामा तल तल मुजा टल्कने टाकुराको, जामा लामा तल तल मुजा टल्कने टाकुराको, तिम्रै नाना भनु त कसरी टोपी जस्तै छ बाको, पाखा पहिरो चौरख अरे जे छ तिम्रो विशेष, गाली गर्दा पनि अगतिलो हुन्न आमा र देश। त्यही भएर मैले आमा र देशलाई चाहिँ एउटै रूपले हेरेर हास्य व्यङ्ग्यको माध्यमबाट पनि गल्ती कुराहरूलाई चाहिँ औँल्याउने गरेको छु।
त्यसमा पछिल्लो समय नयाँ दल आयो, नयाँ व्यक्तिहरू आइरहेछन् देशमा, उनीहरूले चाहिँ मुहार परिवर्तन गर्न सक्छन् जनताको, तपाईँलाई विश्वास छ?
अब एउटा कुरो सबैले साथ दिनुपर्छ।
आज गाई जात्राको दिन
हेर्नुहोस्, सबैले साथ दिनुपर्छ। यो कायापलट हुन धेरै दिन लाग्दैन, धेरै बेर पनि लाग्दैन। त्यो चाहिँ माथिबाट सुध्रेर आउनुपर्छ। माथिबाट सुध्रेर आउनुपर्छ भनेको नेतृत्व राम्रो हुनुपर्छ। तपाईँले यहाँ यो कार्यालय सञ्चालन गर्नुभएको छ, तपाईँले नै भ्रष्टाचार गर्नु भएन, तपाईँले नै नियम सङ्गतमा बस्नुभयो भने अरू कसैले केही गर्ने आँट आउँदैन। तपाईँबाट नै त्रुटि हुन थाल्यो भने अरूबाट पनि त्रुटि हुन्छ। त्यसले गर्दाखेरि नेतृत्व सप्रियो भने सबैतिर सप्रिन्छ। तर हामीले जनताले नेतालाई किन यसो गरे त, किन यसो गरे त बाध्यतामा छन् धेरै जस्तो मान्छेहरू। मैले जनतालाई तीन भागमा बाँडेको छु, हेर्नुहोस्, खोले, झोले र नबोले। खोलेलाई देशको राष्ट्रपति नाम पनि थाहा छैन, प्रधानमन्त्री नाम पनि थाहा छैन, कहाँ बेस तिब्लिङ सेर्तुङमा बसेको छ, कता कता दुर्गममा बसेको छ, ऊ आफ्नो काम गर्छ, चौरी चलाउँछ, खोले खान्छ, बस्छ, होइन। उसलाई घाम लाग्नुसँग मतलब छ, पानी पर्नुसँग मतलब छ, ओडारमा धुप के अरे बास बस्नुसँग मतलब छ, उसलाई केही थाहा छैन। नबोले तपाईँ हामी सबै कुरो थाहा छ, पेट्रोल बन्द भयो भने मलाई चाहिँ नि 250 तिर्छु, मलाई पेट्रोल दिएन 10 लिटर भने 10 लिटर दिएपछि मैले पाएँ, अब किन जाने जुलुसमा भन्ने हुन्छ। दुधको भाउ बढ्यो, म 2 रुपियाँ बढाइदियो नि के फरक पर्छ, 2 रुपियाँ म चाहिँ यसो गरेर 4 पाउन्ड ल्याउनु 3 पाउन्ड ल्याउँछु भन्छ। नबोले, यो हामी चाहिँ नबोले, बुझेर पनि बुझ पचाउने। झोले झोले नेताजीले अहिले दिन, अहिले रात पऱ्यो भन्यो भने अहिले रात हो हजुर भन्छ, अहिले दिन हो भन्, अहिले दिन हो हजुर, झोलेको त्यो काम छ।
त्यसले गर्दाखेरि जब नबोलेहरू चाहिँ नि सडकमा आउँछन् नि, त्यो बेला फेरि व्यवस्थाले परिवर्तन माग्छ। अब जनता जान्न चाहन्छन् तपाईँले अब के भन्ने नारा दिनुहोस् भने तपाईँले अहिले कृषि क्रान्ति भन्नुभयो, मैले चाहिँ कृषि मन्त्रीजीलाई भन्दैछु जति भोट त्यति भोट रोक्नुहोस् धादिङमा, होइन होइन, जति भोट त्यति, जति भोट राम हाम्रो अधिकारीजीको धादिङमा जति भोट आएको छ त्यति भोट रोक्नुहोस् तपाईँको पालामा भन्न चाहिँ भनेको छु कि भन्छ त्यो त्यसरी गर्छ।
आज कृषि मन्त्रीसँग हाम्रो अन्तर्क्रिया पनि थियो, धादिङमा जन्मेका पत्रकारहरूसँग उहाँले अन्तर्क्रिया गर्नुभएको थियो।
अब तपाईँले पनि जस्तो कोट त्यस्तै भोट ल्याउनु पर्यो। उम्दा तपाईँको कोटको चाहिँ खुब तारिफ हुन्छ, तपाईँको भोट पनि त्यस्तै तारिफ होस्। तपाईँ पनि अब पत्रकारहरू राजनीतिमा आउने, कलाकारहरू त त्यति लागेको छैन अहिलेसम्म, पत्रकारहरू राजनीतिमा आउने चलन छ। चलन आएर सही मार्गमा अब उहाँले त अलिकति सत्तामा पुग्ने मौका पनि पाउनुभयो रविजीले। अब तपाईँ पनि राजनीतिमा छिटै आएर सही मार्गमा जनता जान्न चाहन्छन् होइन, जनताले हेर्न चाहेका छन्, अब जान्न चाहेको भने हेर्न चाहेका छन्। त्यसैले गर्दा तपाईँले चाहिँ नि केही चाहिँ नि आफ्नो ऊर्जा त्यता खर्च गर्नुभयो भने बिहान 4 बजे उठेर 5 बजे तपाईँ चाहिँ नि के रेडियोमा पुग्नुहुन्छ। सबैलाई जनताले जान्न चाहेको हेर्नुहोस् है, जनताले जान्न चाहिँ मैले जानेको चाहिँ 5 बजे रेडियोमा पुग्नुहुन्छ, 5 बजे तपाईँकै आवाज आइरहेको हुन्छ। बेलुका तपाईँलाई चाहिँ नि या 8 बजीसम्म खोल्दाखेरि 9 बजीसम्म खोल्दाखेरि म कार्यक्रममै छु भनिरहनु भएको हुन्छ। तपाईँले कति बेला खानुहुन्छ, कति बेला यो गेटअप गर्नुहुन्छ, कति बेला नुहाउनुहुन्छ, कति बेला बच्चा बच्चीको स्याहार गर्नुहुन्छ, कति बेला भाउजूसँग बस्नुहुन्छ, कति बेला टाइम बिताउनुहुन्छ, त्यो हामीलाई थाहा छैन। हामीलाई चाहिँ के भने ऋषि धमलाले काजु खायो भनेको छ बिचरा। बाटोमा हिँड्दाखेरि त्यो के अरे त्यो भोक लागेपछि के हो अन्त, भात खाएको छैन, के गरेको छैन, अनि खाँदाखेरि त्यो ड्राई फ्रुट खाँदा के खानु त काजु नखाए, अब म काजु खान्छु भन्नुभएछ, सोझो कुरा भन्नुभएछ, रोजी ऋषि धमलाले काजु खायो भनेको छ। अब तपाईँले काजु खाएकोमा, भाउजूले के अरे छोराको बिहेको नाचेकोमा, त्यो यस्तो यस्तो कुरामा चाहिँ नि कमेडी गर्न चाहिँ मलाई चाहिँ मन लाग्दैन।
त्यसो ठ्याक्कै जाँदै जाँदै अब देश बनाउनु पर्छ, तपाईँको एउटा सोच छ सकारात्मक।
देश बनाउनुपर्छ।
बालेन शाह काठमाडौँ महानगरपालिका मेयर, उहाँको सोचसँग तपाईँको दृष्टिकोण के छ?
बालेन शाह भनेको अब दृष्टिकोण मेरो, म प्रश्न भनिदिन्छु तपाईँ बालुवामाथि उभिएपछि खुट्टा दह्रो हुँदैन, तपाईँ दह्रो हुनलाई ढुङ्गामाथि उभिनुपर्छ है। म प्राइम टेलिभिजनमा आएर क्यामेराको अगाडि बोलेको छु, बोल्दैछु भन्ने हो भने मैले एकाडेमीमा जस्तो उठेर त्यहाँ बोल्नु हुँदैन। यहाँ टेलिभिजन हो, क्यामेरा यसरी छ, म यसरी छु भन मैले आफ्नो अनुशासनमा रहनुपर्छ। बालेन शाह कुन व्यवस्था अन्तर्गतबाट कहाँ उठ्नुभएको मान्छे हो? बालेन शाह गणतन्त्र नेपालको संविधान अन्तर्गतको महानगरको उम्मेदवार हो, स्वतन्त्र उठ्न पाउने अधिकार छ। त्यो नीति नियम त्यो संविधान अन्तर्गत रहेर गर्नुभएको काम जति सबै ठिक, त्यो नीति नियम र संविधान अन्तर्गत नरहेको काम जति सबै बेठिक। र यदि संविधान मानी मानी त्यो भित्र आएर छिरेर चाहिँ नि कि चाहिँ नि पलट गराउँछु भनेर चाहिँ नि संविधानलाई नै परिवर्तन गराउने पक्षमा लाग्नु पर्यो आफूलाई चित्त नबुझेको कुरामा, होइन भने संवैधानिक भएर गरेको बालेन शाहले गरेको काम एकदम राम्रो, असंवैधानिक भएर गरेको काम नराम्रो। त्यो हो खास मैले सोचेको चाहिँ।
अब देश बन्छ, आज गाई यात्रा।
अब त्यसलाई म सकारात्मक सोच भएको मान्छे बन्छ। किन भन्नु होला भने मैले गाई जात्रा गरेको धेरै वर्ष भयो, सबैको प्रश्न आउँछ म माथि, राम्रै गर्छस् कायदा, तैँले गाई जात्रा गरेर के फाइदा? हामीले खोजेको नेता देश बचाउने, हामीले पाएको नेता बाँदर नचाउने। हेर्नुहोस्, बुद्धको देशमा नेतृत्व निर्घिणी, कुबेरको देशमा जन्मदै ऋणी। मेरो नातिले कसको के खाइदिएको थियो र जन्मदै 82,000को ऋण बोकेर जन्मनु पर्यो। उनीहरूको पैसा चाहिँ दुबई र स्विजरल्यान्डको भकारीमा, हाम्रो पैसा चाहिँ चोरहरूको सकारीमा। कसलाई भन्ने? स्वस्ति बिन्ती नमस्कार सबै बहिष्कार, जय नेपाल गय नेपाल, लाल सलाम दलाल सलाम। यिनीहरूको मिश्रण कस्तो हुन्छ कसैले चिन्दैन। तोरी र कोदो मिसाउँदा तेल पनि आउँदैन, ढेँडो पनि बन्दैन। कुरा यति हो कि कालोमा कालो मिसाउँदा कालो हुन्छ, मान्छे फेरिन्छ, भान्से फेरिन्छ, छोरी र बुहारीको ठाउँमा भाउजू र सालो हुन्छ। खराबलाई वास्तवमा भन्नै पर्दा खराबले खराबलाई खराब भन्नु पनि राम्रै हो। हेर्नुहोस्, काँक्रो चोर आए पनि फर्सी चोर आए पनि भित्री बारी मान्ने त हाम्रै हो नि। हेर्नुहोस् बजारमा चोरहरू, काण्ड भर्सेस काण्डका चोरहरू, एउटा भन्छ गर्छु भन्दै थिएँ गर्न दिएन, अर्को भन्छ गठबन्धन किन फेरिस् त, जनताले भनेको छ त्यत्रो दिनसम्म भुत्रो हेरिस् त। त्यसैले म भन्छु देश कस्तो छ भन्दा देश देश जस्तो छ भन्छु।
यहाँ विरोधीले भने जस्तो बिग्रिया पनि छैन, समर्थकले भने जस्तो सप्रिया पनि छैन। हिमाल पहाड तराई नदी नाला ताल तलाउ सब हामीलाई प्रकृतिले दिएको, घर गोठ पाटी पौवा गोरेटो घोरेटो सब हामीलाई चाहिँ नि आफूले बनाएको, हामीलाई हामीले बनाएको चिज मनपर्छ। तर के गर्नु, बेला बेला सरकार चाहिँ अर्काले बनाइदिने गर्छ। यहाँ दुईवटा अप्ठ्यारो छ हेर्नुहोस्। उनीहरूलाई काठको किरासँग कुर्सी जोगाउन गाह्रो, हामीलाई कुर्सीको किरासँग देश जोगाउन गाह्रो। हामीलाई सिङ्गापुर चाहिँदैन, सिक्किम बनाउन पनि पाइँदैन। तपाईँ भन्नु होला विदेशीको अगाडि किन नाङ्गिएको? नाङ्गिएको होइन, पुच्छर बाङ्गिएको। यहाँ टाउको निहुराएर पुच्छर ठड्याउनेहरूको भिड छ। त्यस्तो मान्छे चिन्नु पऱ्यो भने कार्यालयमा जानुहोस्, टोपी टेबलमा राखेर सोझै दिउँसो एम्बेसीतिर हिँड्छ। त्यसैले हामीले खोजेको के भन्नु होला भने राम्रो नेपाल, तिम्रो नेपाल, मेरो नेपाल र हाम्रो नेपाल। राम्रो नेपाल, तिम्रो नेपाल, मेरो नेपाल र हाम्रो नेपाल।
Thank you so much Shailendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।